प्रचण्डको 2082 साल के कस्तो रहेको छ, उहाँको ग्रह गोचर हेर्दाखेरि, उहाँको कुण्डली हेर्दाखेरि पितृको सराप परेको कुण्डली रहेको छ। उहाँको कुण्डलीमा पितृको सराप परेको हुँदा उहाँले आफ्नो भलाइको लागि, अरू जनताको भलाइको भन्दा पनि आफ्नो भलाइ, उहाँ एक राजनेता हो। राजनेता हुँदाखेरि उहाँको ग्रह गोचर राम्रो भएर उहाँले राम्रो काम गर्नुभयो भने जनताको लागि राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको कुण्डलीमा पितृको सराप परेको कारणले गर्दाखेरि उहाँले अहिलेसम्म विभिन्न लडाइँमा मरेका व्यक्तिहरूको क्षमा याचनासहित द्वन्द्वमा मारिएका व्यक्तिहरूको एकमुष्ट तरिकाले कुनै ब्राह्मण के राखेर कुनै ठाउँमा कुनै तीर्थस्थलमा एकमुष्टले तरिकाले 13 दिनको क्रिया गरिदिने। त्यस कारणले गर्दाखेरि उहाँको जीवनमा धेरै राम्रो रहन्छ।